हान्ने नहान्ने आफ्नो आफ्नो हो, तर
निस्किने हो फेरि छिर्ने हो। म त अब ट्रेड गर्ने हो एकदम फास्ट सार्प।
कुनै कुनै
म त छोड्ने होइन, म त एउटा मोमेन्ट पनि छोड्ने होइन। बरु कहिले काहीँ बरु छोडेर जान्छन् जाओस्। बोल्नुहोस् न पोजिसन सर, बोल्नु। सिटीको मैले त कहिले उ गर्दिनँ त्यस्तो। अस्ति कि त आएको चाहिँ।
त्यो कस्तो हुन्छ कि होइन, जस्तै बाई गर्यो, बाई गरेपछि 2-4 रुपियाँ तल नि त आउन सक्छ। उसलाई के मतलब हो, ऊ त अझ एकुमुलेट गरेर हुन्छ नि त, अझ एक हप्ता पनि त्यही लेभल राख्न सक्छ, के को हतार छ उसलाई?
हो, एक हप्ता लाग्छ त्यसले गर्दा फेरि किन्ने, फेरि किन्ने, पैसा किन फ्रिज गर्ने, एक हप्ता घुमाएर।
हो, त्यही गर्ने हो नि त।
त्यही म एक हप्ता घुम्छु, मलाई थाहा छ।
अस्ति हेर्नु, लाइफ इन्सुरेन्सहरू 425बाट 440सम्म किन्यो नि तानेर, तर उसको डब्लुसी 430 नै पर्यो होला नि त।
पोजिसन सर, मेरो एनआइसी, पोजिसन एनआइसी एसियामा मलाई घाटा भएछ।
उसले ताने जति ताने पनि होइन, उसले 4-5 दिन अझ किन्यो होइन, 5-6 दिन अझ किन्छ अझ किन्छ, अनि लास्टमा हुत्ताउँछ।
पोजिसन सर, एनआइसी एसियामा मलाई घाटा भएछ।
त्यो वरुण पनि के गरे थाहा छ, 230बाट 245सम्म 3 दिन किनेको हो त्यसले। मान्छेलाई फेक सर्किट लागेको थियो, 3 दिन लगातार किन्यो। 230बाट एमकेटी हान्ने, 42-43 पुगाउने, फेरि तलै वेट गर्ने के, तलसम्म, फेरि सेलरलाई तल आउन दिने बेच्नलाई, अनि उसलाई पुग्यो भनेको जति किता
धन्यवाद धन्यवाद।
पोजिसन रिस्क
हाम्रो
पुग्यो भने
कहिले भनेको
यो
अनि माथि उडाउँछ।
के फाइदा तपाईँलाई? तपाईँलाई के फाइदा हो पोजिसनको कुरा गर्नु?
होइन, हाम्रो पोजिटिभ सरलाई हाम्रो
फाइदा के छ?
आज सिप्रो सरलाई बिहानै भने होइन,
हो पोजिटिभ सरले बिहानै भन्नुभयो, वरुण भन्नुभयो, जस्तो भने त्यस्तो सर्किट हान्यो। धन्यवाद पोजिटिभ सर, धन्यवाद।
उठाउनु त भयो नि, अब मजाले होल्ड गर्नु।
मालामाल तिनवटा बुलेट आयो एकै दिन,
हिमाल दोलखाको जस्तै हुन्छ क्या हो, बर्बाद भयो नि।
त्यो मोमो तिनवटा प्लेट मात्रै आयो। कस्तो हावा कुरा गरेको, घरमा चारजना परिवारमा अनि तिनजना तिनवटा प्लेट मात्रै खाएर हुन्छ।
तिनवटा बुलेट आयो मन्त्री एकै दिन।
होइन सिप्रो सर, त्यो त एउटा एक्जाम्पल हो, त्यस्ता त दसौँ स्क्रिप्ट हुन्छ के, अलिक खोज्नुपर्छ, मेहनत गर्नुपर्छ, पाइन्छ। अनि अलिअलि रिस्क पनि लिनुपर्छ, स्टप लस पनि हिट हुनसक्छ कहिलेकाहीँ।
जे होस् मार्केट मिठो छ, सौन्दर्य छ शेयर बजार।
त्यो चाहिँ एउटा कुरा आज मैले बुझिनँ, हिजोदेखि यो हाई क्याप जस्तो स्टकहरू हाइड्रो पावरको यो किन यो पुरै त्यो सेलाएको पुरै हराएको मार्केटहरू नाम देखिन थाल्यो माथि दाइ, के अरे पोजिसन माथि देखिन थाल्यो सबै हराएको स्टकहरू यो दिमाग के मैले।
नदेखेर अनि के हामी चाहिँ के लगानी हामीले पानीमा बाल्लो हाल्यो भने ठाने अहिलेसम्म के हाम्रो त्यो हाम्रो खोस्टा त्यो पैसा हाम्रो चाहिँ दिन आउनु पर्दैन।
सबको दिन आउँछ कि कमर्सियल ब्याङ्क हाई क्याप होइन,
पर्छ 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 है।
अनि एनआइसी एसियामा घाटा कति सर?
30% बढ्यो त।
मैले किनेको 398मा होइन, राखेँ राखेँ राखेँ, माथि नाफा भयो 15% भनेर बुरुक बुरुक गरेँ होइन, बेच्न सकेन लास्टमा पैसा राखेँ राखेको छु।
होइन, जस्तै भन्छन् नि हाई क्याप लो क्याप जस्तो 300% नबढ्ला, तर 30-40% त केही पनि बढ्न सक्छ बजारमा, जति हाई क्याप नि, जतिसुकै हाई क्याप होस्।
पैसा मेरो एनआइसी एसिया कहिले बढ्छ? एनआइसी एसिया कहिले बढ्छ? मैले बेच्नै सकिनँ यार, 15% नाफा हुँदा पनि यार कस्तो दुःख लागेको छ। एनआइसी एसिया कहाँबाट अड्के अड्के भयो यार।
त्यत्रो अस्ति त्यत्रो राम्रो स्विङ दिएको थियो नि, अलिअलि त निस्किनु पर्ने नि।
त्यही त भने मैले अगाडि किने हो क्या, मैले नाफै खाइनँ कि गफ हाने पो त्यो क्लब हाउसमा नाफै खाइनँ क्या मैले, त्यति नाम लाग्छ।
मैले चाहिँ एकछिन है, मैले चाहिँ क्लब हाउसमा एकदम खतरा टेक्निकलदेखिबाट सब हेर्ने चाहिँ पोजिटिभ सरलाई माने। उहाँले बिहान मात्रै वरुण किन्नुहोस्, बिहान कि हिजो बेलुका हो भन्नुभएको थियो, नभन्दै सर्किट हान्यो। के यो संयोग हो?
ए पोजिसनलाई तपाईँले चिन्नै भएको छ।
होइन, सर्किट हान्छ भन्नको लागि भने होइन कि तपाईँले यसो 2-3 हप्तासम्म प्रफिट दिन्छ कि भन्ने हिसाबले सर्किट हान्छ भन्ने हिसाबले भनेको होइन।
सेटअप भन्ने सेटअप भन्नुभयो, सेटअप भन्नुभयो। सुन्नु पोजिसन, तपाईँको ठिक कहिले भनेको? तपाईँलाई सबले बिल्ला गर्दाखेरि पनि सपोर्ट गर्ने को भन्नु त? तपाईँको कुरा मात्रै सुन्ने को भन्नु त? तपाईँ एकचोटि भन्नु त को हो यहाँ भन्नु त, सिधा सिधा कुरा सबको अगाडि।
होइन, सुते
आज यहाँ आएर यो सिप्रो
के भन्छ मान्छे, के भन्छ फेरि यो मान्छे?
आज सिप्रो आएर चाहिँ पैसालाई मानिदिए, खजाना चिन्नुहुन्न, हिरा चिन्नुहुन्न, अनि अहिले आएर मानिदिए।
होइन, पोजिटिभ सरले वरुण बिहान भन्नुभएको थियो, बिहान कि हिजो बेलुका भन्नुभएको थियो, नभन्दै सर्किट हान्यो। कुथुली पुथुली कुथुली पुथुली सर्किट हानिरहेको छ।
किन उफ्रिएको यो अरू माथि बढ्यो भनेर यो 5000मा बढ्छ भनेर बिक्छ भनेर बढा हो कि के पैसा?
ए तेरि सिधा सिम्पल लजिक, भगवती 1100-1200 छ भने कुथेली त्योभन्दा सस्तो हुनै सक्दैन के बजारमा।
हो।
कुथेली त त्योभन्दा
5000 किन्दा अहिले सर्किट लाग्छ त्यो अनि के आएर त्यो अनि।
फेरि अब हेर्नु त
मार्केटमा जुन प्राइस छ नि त्यो पर्सेन्टमै बढ्ने हो के।
हो, अब कुथेली बुखेरी भन्दा माथि मान्डु गयो भने त्यो अझ कुथेली नै माथि कुदिहाल्छ क्या।
गयो भने हो र दाइ, जान्छ नि।
जान्छ अटोमेटिक सब।
अनि भिजन
बजारमा डिमान्ड बढ्छ नि त अर्कोको।
भिजन लुम्बिनी पनि नबढ्ला भन्न सकिँदैन है सरहरू, कुथुली पुथुली स्टाइल।
दम छैन, दम छैन।
कोथली बुथली स्टाइलले त बढाए बढ्यो भइहाल्यो, स्केल बढाए बढाए कुनै जिन्दगानी बढ्छ।
त्यो बराबर भन्नु मतलब दुई तिन सर्किट चाहिँ हानेर यसो 600-700 पुग्न सक्छ भनेर खोजे मन्त्री बुझ्नु छैन कुरा।
कुथेली बुकेरी बढेको धेरै देखिन्छ, तर बटमबाट डबल मात्रै भएको छ, डबल पनि भएको छैन।
डबल भएको छैन, डबल भन्दा
आज दाजुहरू आज लापा पर्ने दिन हो है, आज लापा पर्नु पर्छ।
आज त कुस्ती खेल्ने दिन हो, जो आयो भने फाँडिदिने दिन हो।
लापा परौँ है दाजु, लापा
आज
होइन।
परौँ है त।
सबै विज्ञ है, आज चाहिँ नि सबैजना विज्ञ हो सर।
यस्तो रमाइलो गफ भइरहेको थियो फेरि।
तपाईँहरू विज्ञ हो।
धेरै नरमाउ है, भोलि झ्यामझुमै घटाइदिन्छन् फेरि।
हामी सबै विज्ञ त भने कहिले विज्ञ थिएन हो।
सबैजना विज्ञ आज चाहिँ, सबैजना विज्ञ हो आज चाहिँ नि। हेर्नुहोस्, म बाहेक चाहिँ सरहरू हेर्नुहोस्, तपाईँहरू विज्ञ हो, म पालै पालो छु।
त्यो नेगेटिभ
घटे पनि चिन्ता छैन, घटे भने सस्तोमा किनौँला नि भोलि के भएर।
विज्ञ हुने मान्छेहरूलाई विज्ञ हुँदैन भन्छ के।
सुतेको सेक्टर किन्नु न भन्छ नि।
एकछिन एकछिन म बोले प्रकाश दाईले त्यो जिबिएल भन्ने स्टक 400 मुनि आउँदाखेरि भन्दाखेरि मान्छेले खिसी गरेर बसे।
हो।
आजको दिनमा 600 झनै डबल हुन आँटिसक्यो। मान्छे अझै पनि वाथा वाथा गरेर प्रकाश दाईलाई खोज्दैन, खोइ प्रकाश दाई खोजेर ल्याउनुहोस् तपाईँहरूले, मान्नु छैन मान्छे चिन्नु छैन यार।
प्रकाश दाई फिनिस, प्रकाश दाईले 400मा बेचिसक्यो।
खातामा छ छैन, प्रकाश सरको खातामा छ छैन मेन कुरा।
प्रकाश दाईको खातामा एक किता पनि जिबिएल छैन अहिले।
प्रकाश सरले बेचेपछि पो त बढायो होला त।
फिनिस फिनिस भइसक्यो।
470मा फिनिस।
त्यो माधव सरको
487मा फिनिस गर्नु भएको रहेछ सबै।
त्यो माधव सरको एमएचसिएल थियो नि, 200 कतिमा लुटेपछि 600 पुगेको होइन?
200 होइन, 150 75 पुग्यो।
त्यही माधव सरको आइडियामा लाग्यो अरे होइन, आज बिहान भन्नुभएको थियो माधव सरको आइडियामा लागेको
होइन होइन भने माधव सरले कति किता त्यहाँ फाल्यो भन्छ।
अनि अर्को कुरा म अर्को कुरा नि भन्छु।
अरे।
म यहाँ सुन्नुहोस्,
अनि त्यस फेरि बढेको।
म अर्को कुरा नि भन्छु। यो अरुणजीले भगवतीलाई 600 भन्दाखेरि मान्छेले टेर पुच्छर लाग्यो, आज भगवती दिन डबल भइसक्यो।
भयो भयो।
मान्छेले चिन्दैन।
होइन, यो टेक्निकलको विश्वास गर्दैन, तर यो नहेर्ने मान्छेले पनि त्यो प्राइस हुन्छ नि, जब त्यो अल टाइम हाई ब्रेक गरेर माथि जान्छ झन् हौसिन्छ क्या बजार, खै के रहेछ।
टेक्निकल कुरा चाहिँ नगर्ने है फेरि, यो टेक्निकल कुरा चाहिँ म विश्वास कहिले गर्दिनँ। लो क्यापमा टेक्निकल सेक्निकल लगाएर भोलिपल्ट पर्सिपल्ट के हुन्छ थाहा छैन।
यो मान्छे फेरि
टेक्निकल त्यो टेक्निकल नभन्ने कि त्यो थोरै पैसा पर्ने चिज उफ्रिन्छ मजाले भन्ने कुरा त्यति बुझ्नु।
अब म भन्छु सुपर मादी जिन्दाबाद, सुपर मादी जिन्दाबाद।
त्यो टेक्निकल सेक्निकल किन भन्नु, माइक्रो फाइनेन्समा पनि टेक्निकल के होइन, त्यो 5 लाखको किताबमा पनि टेक्निकल के होइन। यो त म जिन्दगीभर पढे पनि म भन्दिनँ कि टेक्निकलले गरेँ भन्छु।
होइन, त्यो टेक्निकल डेलीमा नमिल्ला, अरूमा नमिल्ला, तर मन्थली फ्रेममा या ठुलो विकली फ्रेममा हेऱ्यो भने त काम लाग्छ क्या।
1 लाख किताबलाई हेर्ने नजर पनि त्यही टेक्निकलले, अनि त्यसपछि 10 3 करोडले हेर्ने पनि त्यही नजरले, अनि त्यसपछि टेक्निकल चल्छ।
त्यो त आफूले क्राइटेरिया बनाउनु पर्यो नि, त्यतिको नलेज त हुनु पर्यो नि। हो, आफ्नो अब जस्तै तपाईँले एनटिसीको टेक्निकल हेर्नु र अब जस्तै हाइड्रो पावर मानव मैले वरुणको टेक्निकल हेर्नु फरक हुन्छ क्या।
नयाँ नयाँ त हो, आफ्नो तरिकाले टेक्निकल यहाँ मान्छे त्यही पढेको छ अनि त्यही गर्छ क्या।
त्यो त टेक्निकल सबैको लागि सेम हुँदैन नि त।
सपोर्ट भन्छ लु, सबले रेसिडेन्ट सपोर्ट त्यही भन्छ जहिले पनि। अनि इएमआई अनि के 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 त्यही अनुसार लगाउँछ जहिले पनि।
ए मन्त्री, ए मन्त्री, हल्ला नगरिकन बोल त, हल्ला नगरिकन बोल त, हल्ला नगरिकन बोल।
एकुमुलेसन हुने एरिया पनि त रेसिस्टेन्ट हो नि त, यति त थाहा छ नि जोएस ब्रदरलाई। रेसिस्टेन्ट लेभलमा सप्लाई बढी आउँछ, अब कसैलाई धेरै किता चाहियो भने त रेसिस्टेन्टमै किन्ने हो नि त उसले ठुलो पैसाले।
टेक्निकल मान्छेहरू नलाने होइन, सबैलाई टेक्निकल एउटा लाग्ने चिज अर्कोलाई पनि लगाइरहेको हुन्छ, किन क्राइटेरियाहरू अरू अरू अनेक
यस्तो हो, मन्त्री ब्रदरले त टेक्निकल भन्दा नि महाराजाको टेक्निकल हेर्ने हो नि।
होइन, त्यो टेक्निकल त्यो त त्यो के भन्छ नि, फाइनेन्सका
यसरी चाहिँ
के बोले भाइ, के बोले भाइ, भाइ के बोलेको त्यस्तो,
कम्पनीहरूमा पनि त चलेकै हुन्छ।
मन्त्री यसरी चाहिँ नपेलौँ मन्त्री ब्रोलाई चाहिँ,
के बोलेको भाइ?
के बोले भाइ, के बोले?
यसरी चाहिँ नपेलौँ, यसरी चाहिँ नपेलौँ है मन्त्री।
होइन, एउटा कुरा सुन्नु, माइक्रो फाइनेन्समा के टेक्निकल, माइक्रो फाइनेन्समा के टेक्निकल लाग्यो भन्नुहोस् ल।
मार्केट यस्तो बढेपछि त ओहो रमाइलो हुने रहेछ नि।
माइक्रो फाइनेन्स 4 लाख किताबमा के टेक्निकल लाग्यो भन्नुहोस् ल। 500बाट 600 के टेक्निकल लाग्यो भन्नुहोस्।
जे टेक्निकल लागे पनि यस्तो हो क्या ब्रदर, अलिकति के अरे पोजिटिभ सरलाई।
टेक्निकल त लाग्ने त्यही त हो नि दाइ, 4 लाख कित्ता यसो हिसाब गर्यो गर्छ मान्छेले, यति कित्ता मेरो हुन्छ, त्यसपछि उडाउन कायम लाग्छ भन्ने त टेक्निकल होइन र यार।
कित्ताको काउन्टको नलेज राख्नु पनि त्यो पनि त आखिर टेक्निकल फन्डामेन्टल सबै हो नि नलेज।
कस्तो
चार्टमा हेऱ्यो भने टेक्निकल भयो, अब त्यसलाई अलि नम्बर्समा लगेर फन्डामेन्टली एनालाइज गर्यो भने त फन्डामेन्टल तरिकाले हेऱ्यो।
अनि
चार्टमा ग्राफमा लगेर हेऱ्यो भने टेक्निकल हुने त हो, अरू के फरक छ र? आखिर कुरा दुवै एकै हुन्।
अलि स्मार्टले चाहिँ नि चार्टमै हेर्छ, हेर्नुहोस् सरहरू, अलि स्मार्टले चाहिँ नि चार्टमै बुझ्छ।
त्यो पोजिटिभ सर।
अब यस्तो हुन्छ कि लो क्यापहरूमा नोइज हुनसक्छ डेलीमा। अब जस्तै तपाईँले मन्थली विकली लगाएर हेर्नुभयो, जस्तै जति पनि अल टाइम हाई ब्रेक गरेका हाइड्रोहरू छन् नि, हाइड्रोको एकुमुलेसन तपाईँ हामीलाई लाग्यो होला 200मा गऱ्यो, तर कित्ताको एकुमुलेसन त उनीहरूले 350 400मा खोसेको हो नि त, अनि 600 उडेको, 600 700 जहाँ गए पनि। भगवतीको एकुमुलेसन के 350मा भयो र? होइन नि।
पोजिटिभ सर, म एउटा दिव्य ज्ञान दिन्छु।
भगवतीको 600मा म हिसाब
ए म दिन्छु ल
फेरि
गरेँ, मैले गरेको छु,
राजा,
अल
मैले
ए राजा यहाँ सुन न,
टाइम हाईमा
टेक्निकल सिक्नेल के हेरेकै छैन।
म एउटा
गएर
600मा भयो, 600मा भयो, मैले हेरेको छु भगवतीको।
दिव्य ज्ञान दिन लागेँ कि दुईजना फेरि उस्तै उस्तै यार बोल्न नसक्ने परेछ। ए यहाँ सुन न, मेरो दिव्य ज्ञान सुन।
तर त्यो टेक्निकल मलाई के चाहिएन, तपाईँहरू जस्तो यो के भन्नु, के लगाउनुहुन्छ पैसा तपाईँले त्यो गर्न भन्नु त ल,
भन्दाखेरि
कसै टेक्निकल फन्डामेन्टल सब एउटै हुन्
तपाईँले के लगाउनु भयो, तपाईँले त्यहाँबाट कमिसन भयो भन्नु।
ए एकछिन यहाँ पैसाको पनि ज्ञान दिँदैछु म
कि बराबर हो।
पहिला चाहिँ नि जोएस ब्रदरको चाहिँ नि उत्तर दिउँ सरहरू, जोएस ब्रदरले प्रश्न राखिरहेछन्।
यहाँ। ल ल कङ्गालजी यहाँ सुन्नुहोस्, अब म एउटा टेक्निकल भन्दैछु। जब अब बुल आउने सङ्केत आयो, अब म पनि बुलको केही समयपछि घोषणा गर्छु।
उहुँ।
जब अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, अहिले गर्दिनँ म, मेरो कुरा पहिला मैले भन्न खोजेको कुरो सुन्नुहोस् न तपाईँ।
अहिले नगर्नु हो, अलि फेरि हतार हुन्छ।
यहाँ जब यहाँबाट सट्ट झट्टी हानेर अब हामी एउटा लाइन भनेको अब यो मार्केट पुग्ने भनेको त सर्लक्क यो कति भनेदेखि यो मार्केट पुग्ने भनेको अब भनेको 2278 2280को लाइन पुग्छ। यहाँबाट एउटा करेक्सन आउँछ, यहाँबाट एउटा करेक्सन आइसकेपछि अब मार्केट फेरि एउटा करेक्सन आएर 2100 चान्सबाट मार्केट माथि लाग्छ भने 100% त्यही नै बटम हो, त्यहीँबाट बुल सुरु हुन्छ। ल घोषणा गरेँ।
त्यो त क्लियर छ, नयाँ लो बनाएको छैन।
फेरि करेक्सन नभन न ए केटा यार, भर्खर एक दिन बढ्दैछ फेरि करेक्सन।
होइन अहिले करेक्सन होइन, 2280 त एक लेभलमा जान्छ।
सिप्र अहिले नै त्यति त्यो ठुलो एक्सपेक्टेसन राख्यो भने निराश भइन्छ हेर्नुहोस्।
अब त्यसपछि एउटा करेक्सन त आउनुपर्छ। ठुलो होइन यार, 2280 त अब स्योर गयो, अब त्यहाँबाट एउटा करेक्सन आउँछ, एउटा करेक्सन चाहिँ अब 2100 भन्दा मुनि आउनु हुँदैन।
सय सय के त 2200 ब्रेक गरेपछि करेक्सन नआइकन 2500 पुग्यो भने
2500 पुग्यो भनेदेखि त अब फेरि त्यो अर्को कुरो होला।
2200 ब्रेक गरेपछि करेक्सन नआइकन अलि 2500 पुग्न बेर छैन, तर 2200को लाइनमा चाहिँ अघि सुरु भने जस्तो करेक्सन आउने ठाउँ चाहिँ
हो। हो, पहिले
त्यो
रहन्छ।
2200 जान गाह्रो छ।
2280 पुगेर करेक्सन नलिकन माथि गयो भने बुलाउँदैन, फेरि माथि गयो भने बुलाउँदैन है फेरि। त्यहाँ 2280बाट करेक्सन आएर 2100बाट तल नआएर माथि जान्छ।
फेरि यो सिप्रो सरलाई अझ 2200 भनेको सप्लाई जोन हो। बुल आउनु छ भने 2200को इन्टायर एरिया रेसिस्टेन्टलाई एकुमुलेसन लिन्छ क्या बजारले, सिधा कुरा।
ओ भनाइ त्यही हो।
अनि त्यसपछि करेक्सन आउँछ त आउँदैन नि। बुल भनेकै मेजर रेसिस्टेन्टमा एकुमुलेट गर्ने हो के
अब अर्को
अँ,
स्मार्ट मनीले।
करेक्सन चाहिँ बटम पोइन्ट हुनसक्छ, अर्को करेक्सन अर्को यही रेटको, यही रेन्जको है, फेरि यही
अब त्यहाँ त्यसपछि तपाईँ करेक्सन एक्सपेक्ट गर्नु भने आउँदैन। यदि करेक्सन
अँ,
रेन्जको पोइन्ट, यही पोइन्ट बटम हुनसक्छ,
2200बाट करेक्सन आयो भने फेरि बजार साइडवेजै हुन्छ।
हो।
हाम्रो हाम्रो सिप्रोजीले हो है लक्ष्मी दाईलाई चाहिँ यहाँ बुल भनेर बोका कता ल्यायो भन्ने कुरो कहाँ
यही पोइन्ट बटम हुनसक्छ। त्यो त अस्ति
अँ,
हो अहिले?
अगाडि भने हो नि, अगाडि भने हो। अब अहिले अझै घोषणा गरेँ होइन।
हो मुला साग।
सिप्रो सर के हो?
तर आज चाहिँ नि लक्ष्मी दाईको मात्रै सुन्नुपर्ने दिन हो है सरहरू, हेर्नुहोस् तपाईँहरूको चाहिँ दुई चार दिन पछाडि
यहाँ सुन्नुहोस्
कुरा चाहिँ
सुनौला हेर्नुहोस्।
कङ्गालजी, यहाँ सुन्नुहोस् पोजिटिभजी,
सही कुरा हो है, आज चाहिँ पुरै लक्ष्मी दाईको मात्रै
आज चाहिँ पुरै
चुरो
सुन्नुपर्ने दिन हो खास।
लक्ष्मी दाईको सुन्नुपर्छ हेर्नुहोस्, तपाईँहरू चाहिँ ठुलो कुरो गरेर हुँदै हुन्न हेर्नुहोस्, लक्ष्मी दाईको सुन्ने हो।
कुरो भनेको यहाँ सुन्नुहोस्, चुरो कुरो, ए यहाँ सुन्नुहोस्, चुरो कुरो भनेको अब 22 ए यहाँ पोजिटिभजी, यहाँ सुन्नुहोस् पोजिटिभजी, 2280को लाइनबाट पुगेर एकपल्ट करेक्सन आएर 2150बाट बटम लिन्छ र त्यहाँबाट माथि लाग्छ भने चाहिँ त्यो बुल हो।
होइन, आज लाइभ नन लाइभ बढेको छ, धर्मराज सरलाई नि ल्याउनु पर्यो।
हेर्नुहोस् घोषणा गर्नु।
अब त्यो सिनारियो केही नै हुनसक्छ के। अब के त 2200 गएर 2200लाई ब्रेक गरेर 2200मै सस्टेन भएर 2500 गएर अनि 2200 रिटेस्ट गर्न नि त आउनु सक्यो नि त, यदि साँच्चीकै बुल आउने हो भने। बुल
यो भनेको बाटा हिँड्ने मान्छेले पनि भन्ने कुरा भयो, तर लक्ष्मी दाइले भनेको कुरा चाहिँ 6 महिना अगाडिको त्यो चाहिँ सही हो कि त्यति भन्ने त बाटैमा हिँड्नेले त्यो त नजर लाउनेले पनि भन्ने छ।
फेरि सुन्नुहोस्, यहाँबाट फेरि 2500 मार्केट जान्छ भने त्यहाँबाट 2500, यहाँबाट 2500 मार्केट गयो भने त्यो पुल होइन नि, फेरि डाइरेक्ट होइन, 2280बाट करेक्सन
अनि जोड्ने बाटोमा हिँड्ने त होइन, अरू कहाँबाट हिँड्छ?
साथी हो, असारको सेलिङ प्रेसर चाहिँ आउँदैन।
तिमी हिँड्दैनौ कि भनेर नि।
पहिले 2200 त कट्नु पर्यो, 2200 कटेको छैन सपना
पहिला 2200 कटाउनु पर्यो, 2200 कटाउनु पर्यो।
ल हाम्रो धर्म सर पनि आउनुभयो, ल धर्म सर पनि आउनुभयो, धर्म सरलाई माथि तान्नु पर्यो।
असारको सेलिङ प्रेसर आउँदैन, असारको सेलिङ प्रेसर।
2200 भन्दा नकट्दासम्म त सोच्ने नै होइन कि, जब कट्छ 20
होइन, 2280बाट एउटा करेक्सन आउनुपर्छ क्या पोजिटिभ सर, नत्र 100को स्पिडमा भोलि 2500 पुग्यो भने त त्यो जिरोमा वानको गियरमा आउन टाइम लाग्दैन, ह्यास हुँदैन, त्यो बुढाउँदै हुँदैन 2500 पुग्यो भने।
एक दिन बढ्न पाएको छैन करेक्सन, करेक्सन एक दिन बढ्न पाएको छैन करेक्सन, ल चाहियो ल सरहरू
2500।
त्यही त यार, एक दिन बढ्न पाएको छैन, तनाव दिन्छन् यार साथीहरूले यार।
तपाईँहरूलाई।
यी सब मुलाका हुन् कि
आफूले त पोर्टफोलियो पनि हेरे पनि छैन, साथीहरूले करेक्सन भनिसक्यो।
यी सब
यस्तो छ ल
हेरौँ कि
मुलाका हुन्।
करेक्सन
नहेरौँ
पोजिटिभ सरले एकचोटि
चाहियो।
अब म?
पोर्टफोलियो हेरेर आउनुहोस्, चित्त बुझाउनुहोस्।
यो
अब म पोर्टफोलियो हेरौँ कि नहेरौँ, साथीहरू करेक्सन भनिसके।
अब के गौतम सर,
2280, 2200
साइडवेजको ब्रेकआउट माथि भएको छ।
मान्छेको सप्लाई आउँछ।
2-3 दिन त करेक्सन कहाँ?
मै सप्लाई दिन्छु, 2280को लाइनमा 2300 मै सप्लाई दिन्छु।
होइन सिप्रो सर, बल्ल बल्ल ब्रेकआउट गरेर माथि हिँडेको छ। अब भोलि पर्सि करेक्सन त खै गाह्रै होला।
आज त गौतमजीको जिबिबिएल नि बढो।
कहाँ दाइ खोइ पोर्टफोलियो हेरौँ भनेर यहाँ, पोर्टफोलियो हेरौँ भनेर यहाँ चाहिँ ओपन गर्न लाग्यो, केटाहरूले करेक्सन भने हेर्नै मन लागेन दाजु, के हेर्नु त एक दिनको रमाइलो।
करेक्सन आयो भने त गाह्रो छ है फेरि, भोलि करेक्सन आउनु भने भोलि त ठुलो माराबोजु क्यान्डल बन्नु पर्छ।
भोलि करेक्सन कहाँ आउँछ? भोलि करेक्सन आउने चान्स छैन।
अनि यहाँ करेक्सन कुरा गरिदियो साथीहरूले।
होइन होइन, त्यो
भोलि आउँदैन, आउँदैन, भोलि आउनुहुन्न पनि, आउँदैन पनि। हेर्नुहोस् भोलि चाहिँ
सिप्रो सरले 2500 देखिको करेक्सन अहिले सुरु
2500 गयो भने त बुलै आउँदैन नि यार, 2500 पुग्दै पुग्दैन मार्केट, त्यो पुग्यो भने बुल होइन, घोषणा गरिदिन्छ।
अनि 2500 पुगेपछि त गौतम सरलाई पुगिहाल्यो त। अनि
मलाई त 2500 पुग्यो भने सबैलाई नमस्ते गरिदिन्छु एक चरण।
तपाईँहरू जुन हिसाबले एक्साइटेड हुनुभयो, अब मलाई भोलिदेखि सेयर बेच्न मन लाग्यो सरहरू।
त्यही भएर करेक्सन आउँछ।
सरहरू मेरो सेयर खुल्दै खुलेन, के भएको सरहरू, के गर्नु?
अब भोलि भनेको
नखुलोस् दाइ, नखुलोस्, मलाई पनि हेर्नै मन लागेन। केटाहरू एक दिन बढेको छैन करेक्सन भन्न थाले, अब के हेर्नु।
भोलि 50 अङ्कले बढ्यो भने त
खुल्दैन आज,
एप्लिकेसनबाट खुल्दैन दाजु, वेबसाइटबाट खुल्छ होला हेर्नु त।
क्रोमबाट
भोलि 50 अङ्क बढ्यो भने त फेरि त्यहाँनिर त आइहाल्छ।
तर सिप्रो क्यान्डललाई चाहिँ यसपालि चाहिँ राम्रोसँग चाहिँ भ्यालिड बनाएर गयो है।
तपाईँहरूलाई म एउटा कुरो भन्छु, जब मार्केट यहाँबाट 1800बाट 2100 पुग्नलाई त यो मान्छेको के भयो के जाति भयो भने जस्तो भइरहेछ, अनि यहाँबाट मार्केट लुतुतु 2500 पुग्छ भनेर आँगेर बस्नु तपाईँहरू चाहिँ फेरि
3200 कुरै होइन के, 3200 कुरा गरेकै छैन।
2500 2500 के जान्छ, 2280।
आजै सिप्रो सर, आजै तपाईँ यस्तो नाच्नु आजै।
लापा परौँ है दाजुहरू, लापा परौँ, कसले जित्दो रहेछ आज?
तपाईँ 1800बाट यहाँबाट यति आइपुग्नलाई त कति महिना लाग्यो, हम्मे हम्मे पर्यो 400 अङ्क के 200-300 अङ्क बढ्न, अनि अब 400-500 अङ्क फेरि लुतुतु जान्छ भनेर सोचेर बस्नु चाहिँ त्यो मूर्खता हुन्छ।
बुढाले अझै किन्न पुगेन
I agree है, I agree with Sipro दाई है।
हो त्यो लुतो लुतो जाँदैन के, जस्तै यो 8वटा क्यान्डल बन्यो नि अस्ति, हो त्यस्तो 2200मा गएर 8वटा क्यान्डल बनाओस् त, अनि ल के त जानु नि सक्यो। 8-9वटा क्यान्डल 2200मा साइडवेज बसिदिनु पर्यो नि। अब लुतो लुतो त जाँदैन हो, त्यो त हावा कुरा भयो।
ए सुन्नुहोस्, 1800बाट 2100 2200 पुग्नलाई चारचोटि करेक्सन आएर 300 पोइन्ट बढेको छ, चारचोटि करेक्सन आएको छ 300 पोइन्ट बढ्न। अनि अब तपाईँहरूलाई
हो यही बेलामा त हो नि मान्छेलाई चाहिँ, मान्छेलाई त ओहो यो 21-2200को वरिपरि त सेयर बेच्ने
अनि
अब जाने भनेको लुतुतु नै हो है, अब जाने भनेको लुतुतु नै हो, अब केही पनि नलिन
एरिया हो भन्ने भएको छ नि त।
हो ल, बल्ल बल्ल त्यो लक्ष्मी दाई, बल्ल
पनि सक्छ।
हो यो के सुन्नुपर्ने आवाज चाहिँ नि यो हेर्नुहोस्, आज चाहिँ नि यो आवाज मात्रै
मान्छे आयो कि यहाँ बोल्नलाई। हो लक्ष्मी दाई, I love you. यस्तो मान्छे चाहिएको ल लक्ष्मी दाई, I love you है।
अब जाने भनेको लुतुतु नै हो, सिद्धिसक्यो तिमीहरूको झाङ्गाल झुङ्गुल सिद्धिसक्यो अब।
तर लक्ष्मी सर 2200मा लुतु लुतु त
होइन होइन, लक्ष्मी दाईको बुल पनि देखा हो, अब लुतुतु सुतु त देख्यौँ त फेरि।
2200को एरियामा लुतु लुतु चाहिँ जाँदैन है, त्यहाँ अलिक गाह्रै होला। 2200को लाइनमा चाहिँ कि 4-5 दिन लडाइँ गर्नुपर्छ अनि जान्छ।
तर 2-3 दिन चाहिँ त्यहाँ चाहिँ अलिकति साइड जान सक्छ।
यहाँ त एक दिन पनि टिक्न दिएको छैन के, 3 दिन टिक्दियो भने त गजब भइहाल्यो।
मुला सागहरू 1000 किता सेयर किन्नु सक्दैन, लुतुतु जाँदैन, म सबलाई दिन्छु। यस्ता तालले बजार चलाउने मान्छे अर्को छ यहाँ बसेर गफ दिने, यहाँ बसेर गफ गफ दिने क्या, त्यही पनि अर्बौँको सेयर किन्ने मान्छे अन्तै छन् यहाँ, 2-4 लाखको सेयर किन्ने पोर्टफोलियोमा डल्लो परेर बसेको छ, किने
ओ दाइ कस्तो मजाले दिएको अहिले, कति आनन्द आयो सुन्दा पनि। अँ
होइन यसो गरौँ न,
सेयर किनेर डल्लो परेर बसेको छ।
त्यो त्यो बजारले देखाइहाल्छ।
टेक्निकल हेरेर बहस गरौँ। लक्ष्मी दाई तपाईँको बुल घोषणा के भयो?
बरु मैले आज 400 किता भए पनि किने दाजु।
फेल खा हो कि होइन? अब यहाँ हामी टेक्निकलमा त बहस गरौँ, टेक्निकल बहस, अरू कुरा छोडौँ, अरू परको कोसँग कति किताब कोसँग कतिको अर्बको पोर्टफोलियो त्यो डज not matter. तर तपाईँ फेल खानु भएको हो कि
कहाँ कहिले सामु उस्केला, कहिले सामु उस्केला भनेर सेयरको
आज सिप्रोले बोल्न दिँदैन है सिप्रोले।
आज छोडिदिनु
कहिले सामु आउला भनेर डल्लो परेर बसेको छ, गफ ठुला दिने खालि लुतुतु र पुतुतु भनेर यस्ता तालले।
यो चाहिँ आयो है, यही खोजे आयो हेर्नुहोस् अघिदेखि सर।
यो लाप्पा चाहिँ लक्ष्मी दाईले जित्यो है सिप्रो दाईसँग, सरी है सिप्रो।
एकदम मिठो आयो है अहिले चाहिँ, एकदम मिठो आयो लक्ष्मी दाई, मलाई पनि चित्त बुझ्यो।
1-0 भयो है हाम्रो लक्ष्मी दाई वान चाहिँ।
यहाँ कसैले गीत बजाइदिए नाचिदिन्छु ल दाइ, म कसैले गीत बजाइदिए नाचिदिन्छु, त्यस्तो मिठो चित्त बुझ्यो।
सिप्रो दाई, सिप्रो दाईको 1-0 होइन कि, सिप्रो दाई त सिधै नकआउट
टाइटल सिप्रो भर्सेस लक्ष्मी लेख्नु पर्ला।
जिरो हुनुभयो है।
हुनुभयो नि यार, यसले त नकआउट।
नकआउट नकआउट हो, नकआउट हो।
होइन ठिक छ, लक्ष्मी दाईलाई सम्मान गर्छु म।
सिप्रो सर नकआउट सिधै नकआउट।
अरू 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 पछि लाग्ने धुपौरीहरू काम छैन सम्झीहरूको, लक्ष्मी दाई र मेरो बस हुनु जरुरी छ। अरू अरू दाई तपाईँको लजिक छ भनेर कराउँछन्, अरूको लजिक छैन, अरू अरूको लक्ष्मी दाईलाई सपोर्ट गर्नु बेग्लै बाटो
ल ल।
लक्ष्मण रेखाभन्दा बाहिर फालिदिनु भयो क्या दाइले सिप्रोलाई।
तर लक्ष्मी दाई तपाईँ आउनुहोस् बसमा, तपाईँ उत्रिनुहोस्, अरू अरू मतलब भएन, अरू सम्झीहरू चुप लाग्नुहोस्। लक्ष्मी दाई के हो यो, के हो बुल?
होइन सिप्रो कान्छा, तिमी बुलको के गर, मैले के भनेको तलै तलै साथीहरूलाई, इन्भेस्टरहरूलाई, इन्भेस्ट गर्ने मान्छेलाई इन्भेस्ट गर्न होस् भनेर भनिदिएको हो मैले। अब पहिलाकै लोमा अझै मान्छे, कति मान्छे त पहिलाको लोमा फेरि सेयर पाइन्छ कि पाइँदैन किन्न भनेर रोएर बसेका छन्, यहाँ थामेर बसेका छन्, हात जोडेर बसेका छन्। अस्तिको लो अझै पनि कुर्दैछन्। 350, 350मा आइदिएदेखि म फेरि सेयर किन्थेँ भनेर बस्ने मान्छे छन् यहाँ।
हो त, तिनै मान्छे हुन् आज करेक्सन करेक्सन भनेर उफ्रिने।
हो,
कुरो चाहिँ त्यो हो क्या, कुरो चाहिँ नि
त्यो चाहिँ सही हो, तर कति सेयर तपाईँको 1900 भन्दा पनि अहिले सस्तो छ के। तपाईँ लाइफ नन लाइफ ब्याङ्किङ त अघिल्लो 1900मा किन्नेलाई पनि घाटा छ।
हो पोजिसन गुड हो।
त्यो भन्ने लेभलले
एचडिएल हेरौँ न, एचडिएल हेरौँ ल।
त्यो बटममै किन्नेलाई नि घाटा छ क्या।
होइन, एनआइसी एसिया सस्तो छ।
लेभलले हुँदैन, स्क्रिप्टमा अलग अलग तालले। कतिलाई त सायद के त 2200मा किन्नेलाई नि बुलसम्म फाइदा
अहिले पनि घाटा छ त लक्ष्मी सर, कतिलाई त अहिले 1800 आउँदा पनि अहिले पनि घाटा छ।
1900मा किन्नेलाई नराम्रो घाटा छ त, बजार भाइ 2100 पुग्दा नि।
कुन चाहिँ सेयर सबै सस्तो पनि छ त कति।
तपाईँ घाटा लाग्ने सेयर किन्नु भनेर कसले भनेको थियो? नाफा हुने सेयर किन्नु पर्यो नि बजार।
त्यो इन्भेस्टरको सेयर बढेकै छैन नि त।
अनि आएपछि किन्छु भन्ने मान्छेलाई त अलरेडी आइसकेको सेयरहरू पनि छ त।
भने 2155देखि एउटा 2280को लाइनसम्म भनेको सप्लाई जोन हो, यो कसैले नकार्न सक्दैन, डाइरेक्ट भनिदिन्छु, यहाँ करेक्सन आउँछ, यति भन्छु।
लक्ष्मी दाईको जाओस्, लक्ष्मी दाईको जाओस्,
लक्ष्मी दाई फेरि दिनुपर्ने भयो।
लक्ष्मी दाई जाओस् ल, एउटा पन्च लाइन
तिनवटा तर्क भयो क्या, एउटाले करेक्सन आउँछ, अनि एउटाले त्यस्ता जब करेक्सन आउँछन् गुटुङ गुटुङ सिधै 3200, अनि एउटा चाहिँ त्यहाँनिर लडाइँ हुन सक्छ। अब तिनवटा छन् है।
सुन्नु सुन्नु, ए कुरो धेरै हल्ला हल्ला नगर्नु। तपाईँ हाम्रो हातमा छैन बजार होइन,
मेजर रेसिस्टेन्ट लेभलमा गुटुङ गुटुङ भएको त सायद
ल पोजिटिभ दाईले चाहिँ एक पोइन्ट पाउनुभयो है।
जान्छ भने के भने यो यार करेक्सन नआइकन
करेक्सन नआउन नि सक्छ सिप्रो सर, तर साइडवेज त हुन पायो नि त।
हेर्नुहोस् अब चाहिँ हेर्नुहोस्, पोजिटिभजीको तर्फबाट पनि गयो है, अर्को एउटा गयो है, हेर्नुहोस् ल, पालै पालो दिउँ त सर।
हो, अहिले एकदम सही आयो, बल्ल चाहिँ सही आयो है। करेक्सन नआउन पनि सक्छ है, आउँछै भन्ने 100% हुँदैन।
करेक्सन हुन्छ, बुलमा करेक्सन हुँदैन।
तर भोलि चाहिँ बुधबार रहेछ है।
ओहो,
भोलि चाहिँ बुधबार।
जे होस् सिप्रो दाइले भनेको कुरा ठिकै हो।
आज किन्नेलाई डराउनु भयो क्या बिएस।
चारचोटि त्यो ठाउँबाट करेक्सन आइसकेको फेरि किन नआउला त सानो।
आउनुहोस्, तिनटै पोसिबिलिटी छ के।
आज क्यान्डलले भोलि चाहिँ करेक्सन आउनु नपर्ने बुधबार हो, हेरौँ अब।
स्टकहरूको प्राइसहरू हेर्दा त
लक्ष्मी दाई र पोजिटिभ दाईले लिड गरिराख्नु भएको छ है योचोटिको लापा चाहिँ।
ल अब राजन सरको सुन्ने हो, अब राजन सरको सुन्ने हो, अरूको पुग्यो सिधै फिनिस।
कसैले भारी
अब राजन सरको पालि हो, राजन सरको सुन्ने अब।
अनि यो बिएस सरले अनि बुधबार भनेर फेरि प्याट्ट आज अनि यसो दिसै हराउनु भएको थियो,
अब बुधबार फोबोले कतिलाई डर लाग्यो होला।
म दिउँसो थिएँ त सर, एकछिन थिएँ, अनि त्यसपछि म क्लब हाउस बसिनँ।
भारी बोकेर हिँडेको छ भने
त्यसो भएपछि भोलि बुधबार भन्ने सम्झिनु हो अनि ट्याक्टुक होइन।
मुटु फुटेर मर्ने सम्भावना हुन्छ। बाटोमा जब तब त्यो मान्छे माथि गन्तव्यमा पुग्न सक्छ।
किनेको छु, बेचेँ।
त्यस्तै यो पनि एउटा माथिबाट चुचुक्क करेक्सन थोरै आएर 2150सम्म
स्टामिना भएको मान्छे अगाडि नै जान्छ है, स्टामिना भएको मान्छे अगाडि नै जान्छ है। सिप्रो सर विचार गर्नु, स्टामिना बोकेर आएको मान्छे चाहिँ अगाडि नै जान्छ है।
जे जे भने यो सिप्रो सरलाई खुल्काउनै पर्छ कि के अरे।
राजन सरको पालो है, राजन सरको पालो, अरू नबोलौँ है।
राजन सर ल, ल जाओस्।
त्यसो भने अब यस्तो करेक्सन भन्ने कुरा अब स्टकमा आउने छुट्टै कुरा हो, इन्डेक्समा आउला भन्ने मलाई आश छैन। मैले हिजो साँझ एक ठाउँ लेखेको थिएँ च्याटमा, सायद कोही सरले चाहिँ पढ्नु भयो होला यतिका 500-700 जनामा। अब भलै त्यो मजाक जस्तो होला, तर अब मलाई लागेको चाहिँ यो ठाउँबाट बजार कि सुत्तै माथि जाने, अझै त्यसमा यति किन नीतिगत सुधार यस्तो केही आउने माहौल भयो भने त सजिलै झन् धेरै जाने भयो, होइन भने तल जान सक्ला। तर मलाई लाग्छ 2200 2300लाई कटेको मेसै नपाइकन माथि उचालिदिन सक्छ बजार भन्ने चाहिँ लेखेको थिएँ कि मैले। 2200 र 2300 जो मान्छेले जोखना हेरिराखेका छन् नि, त्यसले त्यो कथेर कट्यो मेसै नपाउने त्यो खालको हुन पनि सक्छ भन्ने चाहिँ लेखेको थिएँ। अब हो यहाँबाट त्यतातिर गएन भने तल गयो भने त छुट्टै कुरो हुनसक्छ भन्ने थियो। आजको लक्षण चाहिँ माथि नै जाला भन्ने देखाइदियो होइन। अब हेरौँ जहाँसम्म। अब स्टकमा करेक्सन आउनु छुट्टै कुरो सिप्रो सर, बेचेँ भन्दैमा यसो पछि बुक गरेँ भन्दैमा नहक्कानिस्, अब माथि घुम्निनुहोस्, अब जता जता हुन्छ, नभए ट्रेन छुट्न सक्छ।
ए मैले लक्ष्मी दाईलाई एउटा कुरा सम्झाएँ दाई, मेरो सेयर मजाले खुलेछ, इडिआइएस गर्न नि पाइन्छ। अनि यसो 20-25% बढेका सेयरहरू टक्क माई होल्डिङमा त भोलि आउँछ, वाकमा।
साथीहरू, भोलि फर्स्ट 3 आवर्स करेक्सन आएर 2092को बिन्दुमा पुग्यो भने सब भाग्छन् अहिले जति कराए।
के त्यो त आज पनि करेक्सन आउँदछ, सातो पुत्लो उडाएको थियो। जम्मा कति हो, 15 अङ्कको।
म चाहिँ आज करेक्सन आउँछ करेक्सन आउँछ भनेर चाहिँ 2:40मा करेक्सन आउँछ भनेर कुरेर बसेको हो है हेर्नुहोस्, तर आएन, के गर्नु।
म पनि के अरे सेयर किन्न नपाएर करेक्सन आइदियोस् भन्ने मान्छे हो है सरहरू।
होइन, म चाहिँ करेक्सन आउँछ आउँछ भनेर कुरेरै बसेको हो होइन, लास्टमा करेक्सन नआएपछि किन्नु त पर्यो। के किन्ने भन्दा ब्याङ्क किन्ने भनेर ब्याङ्क किन्यो आज पनि हेर्नुहोस्, तर करेक्सन चाहिँ कुरेरै बसेको हेर्नुहोस्, तर आएन।
ब्रोकरको ब्रोकरको पैसा चाहिँ तिर्नु छ, उधारोमै सेयर किनेको थिएँ यार, त्यसको लागि पनि फेरि करेक्सन ल्याउनु पर्छ क्या, पैसा फाल्नै
कस्तो करेक्सन हो? दिनमा दुईचोटि, दिनमा दुईपल्ट करेक्सन आयो।
मैले फालिदिन्छु, अब 2-3 दिनमा फोन आइहाल्छ, फाल्नै पर्ने हुन्छ हेर्नुहोस्।
करेक्सन भनेको केलाई भनिन्छ? पुरै करेक्सन फेरि त्यही डबल बटम लगाउनलाई करेक्सन भनिन्छ।
शिवरो सर, अनि फाल्दै म आफूले फाल्नु छ भन्दैमा अनि मार्केट करेक्सनमै आउनुपर्छ भन्ने लाग्छ।
होइन, म त साँचो कुरो भनिदिने हो, मेरो सेयरको मतलब होइन, किने बेचे मतलब होइन नि त, मलाई मतलब होइन, त्यो त सेयर मसँग नि हुन्छ, प्लेजमा हुन्छ, के के हुन्छ, तर म त फ्याक्ट्स कुरो गरिदिने मान्छे हो। यो देखा सिनारी भन्दै मैले त्यो करेक्सन चाहियो चाहियो मैले सेयर फाल्नुपर्छ बेच्नुपर्छ होइन, मैले देखाएको कुरो चाहिँ फ्याक्ट यस्तो यस्तो चाहिँ हुन्छ सरहरू भनेर मात्रै भन्दै है सरहरू।
कति स्टक
कारोबार त मेरो भित्री कारोबार त सधैँ छ, म किन्ने बेच्ने त सधैँ छ।
कति स्टक त आज नि रातै छ नि, 40वटा हो कि कति हो त्यो करेक्सन त स्टक।
भविष्य कसरी देख्ने हो सिब्रोजी, मलाई नि सिकाइदिनु न यार, भविष्य देख्ने तरिका चाहिँ मलाई नि सिकाइदिनु पर्यो सिब्रोजी।
सरहरूलाई के भ्रम नहोस् भने मैले अहिले बुलको करेक्सन भनिरहेको छु, यो बेरिसको करेक्सन भनिरहेको छैन भन त। अब बुल जानको लागि एउटा सानो करेक्सन आएर बुल जान सक्छ भनेर चाहिँ भनिरहेको छु।
अब बुल केलाई भन्ने?
कति सानो हो?
लोवर हाई भन्ने थाहा छ कि छैन तपाईँहरूलाई? लोवर हाई भन्ने बुझ्नुहुन्छ?
त्यो त आउँछ
पढ्नुपर्ने।
यो प्रकाश सर पछि सिप्रोको सुई चाहिँ उल्टो घुमिरहेछ है।
होइन होइन, यो सिप्रोलाई ठिक पार्नको लागि चाहिँ हाम्रो दाजु बोलाउनै पर्ने हो। कता जानुभयो दाजु? खोज्छु म अब यहाँ ऋषि दाईलाई खोज्नु पर्यो। ऋषि दाईलाई खोजाउ त, कसरी ट्याग गरेर बोलाऊ त।
बुझ्नेहरूले बुझ, नबुझ्ने चुप लगाएर बस्नु पर्यो, तर लोवर हाई हेरेर होइन यति कुरा बुझ्नु।
सिप्रोलाई ठिक पार्ने भनेको हाम्रो ऋषि दाईले हो होइन, ऋषि दाईले चाहिँ बोलाउनु पर्यो अब।
अब हायर हाई र लोवर हाई बुझ्ने छ भने बुझ, मैले त्यो सेन्समा भन्न खोजेको हो, यो बुलको लागि एउटा सानो करेक्सन भन्न खोजेको हो। यदि बुझ्ने छैन भने चुप लाग्ने मोही खाने भयो नि। ल डाउ।
अब अलिअलि खुसी भएछ सबैजना साथीहरू, खुसी हुन दिउँ न, करेक्सन आउनु त आफ्नो ठाउँमा छँदैछ, आइहाल्छ, तर आज त बढेकोलाई त शान्ति होस् न।
खुसी त मनाउने हो नि यहाँनिर। अब लक्ष्मी दाइ ल भन्नुहोस्, लक्ष्मी दाइको कुरा सुनेर ल खुसी मनाउनु पर्छ आज। ल लक्ष्मी दाइ दिनुहोस्।
त्यही भनेको उसबजी यसो यहाँ चाहिँ यसो क्लब हाउस खोलियो, भर्खर नेटमा आइयो, क्लब हाउस यसो खोलियो है, अब चाहिँ पोर्टफोलियो हेर्नु पर्यो भनेर यसो हेर्नु लाग्यो, साथीहरू करेक्सन करेक्सन भनेर हेर्नै मन लागेन।
यो डाउ थ्योरीको बारेमा यसो केटाहरूलाई बुझाइदिनुहोस् त, डाउ थ्योरी भनेको के हो यसो?
यस्तो हो क्या सिप्रो सर, डाउ थ्योरी त्यो सानोतिनो करेक्सनहरू त्यो ऊ अलिकति राम्रो खालको मार्केटमा पोजिटिभ सेन्टिमेन्ट छ भने त्यसलाई जितेर जान्छ क्या, त्यही त हो नि बुल भनेको। त्यो सानोतिनोलाई त्यो रियाक्सन गर्दैन क्या, त्यो हो। अब नेगेटिभिटी अलिकति उ गर्न लाग्यो भने त यहाँ त विष्णु टिकेनन्, ऊ नवराज टिकेनन्, कस्ता कस्ता महिम टिक्दैनन्, त्यही भएर यहाँ गभर्नर पनि टिक्दैनन् क्या, अलिकति नेगेटिभिटी गर्नु हुँदैन। अब मार्केट उँभै जान्छ भन्ने नि बस।
ओ त्यो पनि हो, मार्केट त बुटुटुटु हुरु हुरु सरहरू।
करेक्ट।
अहिले आएर उत्सवजीको कुरा सुनेपछि चाहिँ सिब्रोजीमा लाइनमा आयो है। ल अहिले चाहिँ सिब्रोजीलाई पनि I love you भन्न मन लाग्यो मलाई। ल
180सम्म त्यहाँबाट सानो एउटा करेक्सन चाहिँ
फेरि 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 भर्खर I love you भन्दैछु फेरि।
भर्खरै कसले हो इडिएस गर्नु के बोल्न छोड्यो त।
त्यो त अब
सिप्रो सर हायर हाई 2500सम्म पुगेर 2300मा हायर लो पनि बन्न सक्छ नि, 2500सम्म डाइरेक्ट गएर 2300मा हायर लो पनि बन्न सक्छ, यो मार्केटको भन्न सकिन्छ।
यो सिप्रो सर
यस्तो हो क्या सरहरू, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब मैले बोलेँ, म बोलेँ, यहाँ सुन्नुहोस् भाइ, यो मैले 2280को यो रेन्जमा करेक्सन आउनु भनेको नै बुलको सिग्नल हो क्या। यदि यहाँ करेक्सन आयो भने माथि गयो भनेदेखि त बुल पत्यार लाग्दैन फेरि।
त्यो तिन
होइन, आउने चान्सेस त म्याक्सिमम छ सिप्रोजी होइन, आउने चान्सेस चाहिँ म्याक्सिमम छ, मलाई पनि लाग्छ त्यस्तो होइन। तर यो ठाउँमा आइसकेपछि डाम्नाहरू भएका 2-4 हजार किता बेचेर भए पनि चाहिँ अनि फेरि 1800 र 1600 भन्न थाल्छन् क्या, समस्या त्यहाँ छ कि सिप्रोजी यार।
त्यो त हो।
त्यही भएर यसलाई अलिक इग्नोर गर्नुपर्छ।
गौतम सर, एउटा तपाईँ एउटा हेर्नुहोस्, चाहे त्यो मेजर र्याली हो, माइनर र्याली हो, जस्तै 1980को लेभलमा करेक्सन आउँदाखेरि बढेन नि त।
हजुर।
जहिले 1980मा गएर 3 दिन 4 दिन साइडवेज बसेपछि माथि उडेछ नि त बजार, होइन? त्यस्तै 2280मा पनि करेक्सन नआइकन साइडवेज बस्नु सक्यो भने चाहिँ मजाले ब्रेक गर्छ क्या।
होइन, असारको सेलिङ प्रेसर आउँदैन।
त्यहाँनिर गएर साइडवेज बस्छ कि नेचर डिफ्रेन्ट हुन्छ क्या ब्रेकआउट गर्ने बेलामा। त्यो त त्यो सेम रिपिट गर्यो भने त फेरि त्यो त सेम भइहाल्यो। हल्का डिफ्रेन्ट हुन्छ क्या जहिले पनि, यदि तोड्ने बेलामा चाहिँ हल्का फरक हुन्छ।
ल अब हाम्रो पुरुषोत्तमजी आउनुभयो, उहाँ पनि करेक्सन भनेपछि साह्रै खुसी हुने मान्छे हो है। ल पुरुषोत्तमजीको पालो, ल पुरुषोत्तमजी तपाईँको पालो। ल
मेरो त केही छैन हौ गौतम सर, के करेक्सन भनेपछि के फुर्किनु, के बढ्यो भनेर फुर्किनु, खोइ अहिलेसम्म आफ्नो सामै उठ्दैन।
कहिले यो बढ्छ फेरि अर्को घट्छ होइन, घुमाइफिराइ पोर्टफोलियो ठाउँ त्यही छ।
साउ त उठिहाल्छ नि पुरुषोत्तमजी, बिस्तारै साउ उठ्छ हेर्नुहोस्।
तपाईँहरू धेरै एक्साइटेड हुनुभयो भने मैले विष्णु प्रसाद बस्याल सरलाई लिएर आउँछु क्लब हाउसमा।
साउ नउठेको स्टक जति
ल ल्याउनु पर्यो ब्रो, ल्याउनु पर्यो। आज चाहिँ
ऊभन्दा त बरु सिप्रै ठिक छ नि हामीलाई।
साउ नउठेको जतिलाई चाहिँ इग्नोर गर्नुपर्छ के।
आज ल्याउनु पर्यो।
अरू सबै गर अविनाश ब्रदर, विष्णु सरलाई चाहिँ नल्याउ यार, दुई औँला हात जोड्छु यार।
पोजिटिभ सर जस्तो यो
आज लक्ष्मी दाई बोल्नु पर्ने हेर्नुहोस् सरहरू।
पोजिटिभ सर यो
ए तर जम्मा 334 जना रहेछ, यतिको लागि विष्णु सर चाहिँदैन, अमूल्य सर भए पुग्छ है भाइ।
लक्ष्मी दाई।
अब यहाँ सुन्नुहोस् सरहरू, यहाँ सुन्नुहोस्, विष्णु सरभन्दा म कडा दिन्छु।
अविनाश भाइ, जम्मा 334 जना रहेछ, यतिको लागि चाहिँ हाम्रो अमूल्य सर भए पुग्छ है, अमूल्य सरलाई बोलाउँदा नि हुन्छ।
ए एकछिन यहाँ सुन्नुहोस्, अब मेरो कुरो सुन्नुहोस्।
ल।
तपाईँहरूलाई म के भन्छु नि, मैले ल्यापटप खोलेर म अनुसन्धानमा लागेँ। यहाँबाट सर्लक्क मार्केट गइसकेपछि यहाँबाट 2280को लाइन हो, 2280को लाइनबाट हामी 2180 मडै मार्केट फर्किन्छ भने बुलो घोषणा गरिन्छ त्यतिखेर। यदि फेरि यो मार्केट यो 2280 नै नपुगिकन तलैबाट आयो गयो भने या माथि गढी गयो भने यो बुलो होइन। यदि यहाँबाट 2160 70 80बाटै मार्केट फेरि फर्किन्छ, माथितिर जान्छ भने त्यो बुल घोषणा त्यतिखेर गरिन्छ। हेर्नुहोस् अहिले भन्ने
सिप्रो सर 10-20 अङ्कको साइडवेज पनि जान सक्ला नि यार।
होइन, चार्ट खोलेर यसो स्टडी गर्दा सब भेटिन्छ के। जहिले कहिले कहिले जहिले जहिले ब्रेक गर्छ नि मेजर लेभलहरू कसरी ब्रेक गरेछ हेर्नु न। त्यो नेपालको मार्केट होइन जताततै।
चार्ट खोल्नेहरूले हेरौँ, अब बुझ्नेले बुझौँ, नबुझ्नेलाई त के भन्नु र।
यो तिनचोटि रिजेक्सन खाएको एरियामा
तर त्यो 2200 यसो पोजिटिभ सर, 2280को लाइनबाट करेक्सन भइसकेपछि फेरि 2160 70भन्दा तल चाहिँ आउनु हुँदैन है।
साइडवेज नगरिकन ब्रेक गर्न अलिक
फेरि 2160 70बाटै माथि लाग्नुपर्छ फेरि बुलाउनु।
यो चार्टमा पनि
तल आयो भने चाहिँ के हुन्छ सिप्रो सर? तल आयो भने चाहिँ के हुन्छ?
सिप्रो सरलाई सुन्दा भएको छ, दुई तिन प्याक लगाएर मस्त सुत्ने, सपनैमै भुल आउँछ अरे।
एउटा मेजर यस्तो लेभलमा।
सरहरू अब घट्ने कुरा गरौँ है, यो 2500 2600 को सपना नहेरौँ गाँठे, बरु अब तल घट्यो भने कहाँसम्म आउँछ?
1800
1900।
त्यतातिरको कुरो गरौँ सर, हेर्नुहोस्।
अब घट्यो भने 2000 त्यही 90सम्म धेरै अहिलेको लागि।
चाहिएको
घट्ने कुरो नाम लिनु हुँदैन पोजिटिभ सर। अब 2280 पुगेर करेक्सन आएर 2160 70बाट फर्केर पुल ल्याउनुपर्छ पोजिटिभ सर, ल्याङ गर्नु हुँदैन त्यसो।
होइन,
औ कस्तो बुलाउनु रहेछन् हो, बल्ल 15 अङ्क बढेको छ, त्यही पनि अहिलेदेखि नै।
हेर्नु न दाइ यार, पोर्टफोलियो नै हेर्न नमिल्ने बनायो यार, खालि करेक्सन करेक्सन।
कमसे कम 2200 त पुग्न देऊ न हो।
2240बाट 2280मा साइडवेज बस्छ है, ढुक्कै हुनुहोस्।
एक महिना बिताउनु पर्यो क्या त्यहाँ 2200मा गएर, अनि
अहिले करेक्सन चाहिएछ।
त्यसपछि करेक्सन आउन
2200मा गएर।
पोजिटिभ सर डाउ थ्योरी अध्ययन गरेर बोल्नु, डाउ
ग्यारेन्टी 2500 पुग्छ।
आज आज चाहिँ सरहरूको चाहिँ मजाले मैले यसो भनेको थिएँ उसो भनेको थिएँ भनेर चाहिँ अलिकति राम्रो कुरा गर्नुहुन्छ कि भनेको आजै चाहिँ नि हक्कानिन थाल्नुभयो है, चाहिँ नि आजैबाट करेक्सन खोज्नुभयो।
थ्योरी हो यो धर्मराजजी।
म चाहिँ खास सुन्न आएको सरहरूको चाहिँ।
यस्तो होला के, आइतबार किन्नु भएको थियो, मङ्गलबार अब तपाईँको खातामा सेयर आइसक्यो।
ए धर्मराजजी, ए धर्मराजजी, एकछिन एकछिन धर्मराजजीलाई म आज यहाँ प्याक प्याक पार्छु है। तपाईँलाई 2280मा एउटा करेक्सन नलिकन मार्केट सिधै माथि जान्छ जस्तो लाग्छ? ल भन्नुहोस् सबैलाई, यहाँ म प्रश्न सोध्छु, यहाँ भोटिङ गरौँ आज।
करेक्सन के?
सिप्रो सर, करेक्सन भनेको कतिसम्म आउनु पर्यो लु भन्नुहोस्?
त्यो त नेचुरल करेक्सन त आइहाल्छ नि।
2160 70, 2160 70।
त्योभन्दा माथिबाटै फर्क्यो भने
बुल हो त्योभन्दा माथिबाट फर्क्यो भने।
अनि ए कस्तो माथिबाट, त्योभन्दा माथिबाटै फर्किनु भनेको त साइडवेज हो त यार।
होइन भने 2280को लाइनबाट एउटा करेक्सन आउँछ, त्यो 2160 70बाट फर्क्यो भने त्यसपछिको कुरा गरेको।
त्यसलाई करेक्सन कसरी भन्ने? होइन, 40-50 पोइन्टको अप एन्ड डाउन त साइडवेज हो नि त। करेक्सन भनेको त 30-40 पोइन्टमा खेल्न त अस्ति पनि त खेलेकै होइन, 2070देखि 90, 65देखि 90 बनाएको।
अब असारको पहिलो हप्ता 10 दिनसम्म कुरौँ, त्यस पछाडि हेरौँला नि बजार बुल समात्या हो कि या साइड बेजमा अझै बस्छ कि त्यहाँ हेरौँला नि।
ए पोजिटिभ सर, 2280 पुग्यो, 2280बाट 2170 आयो, त्यहाँबाट फेरि 2450 पुग्यो भने तपाईँले त्यसलाई के भन्नुहुन्छ? बुल्नु भनेर के भन्नु?
त्यो त भइहाल्यो त, त्यो त राम्रै भयो।
अनि त्यसलाई साइडवेज भन्ने, त्यसलाई साइडवेज भन्छ।
2170सम्म आउँदैन होला क्या सिप्रो सर, माथिबाटै फर्किन्छ जस्तो लाग्छ मलाई त। 2200बाट 2280बाट त्यही 2240को हाराहारीसम्म, 40 30 40को हाराहारीसम्म आएर अनि फेरि फर्किन्छ।
पहिला 2300 त कट्न दिउँ, बल्ल आज 2115 छ हौ। 2300 नागेर माथि गइसकेपछि फर्किँदाखेरि सल्लाह गरौँला तिमी के होला अनुमान।
जब बजारले क्लोजिङ दिन्छ नि।
ओ, यो अर्को आयो, राजन सरको चाहिँ आयो है, ठ्याक्कै ठाउँमा आयो।
राजन सरले सही कुरा गरे कि।
एकछिन यहाँ अहिलेसम्म गफ गरेकोमा मैले रेस्पेक्ट गरेको भनेको पुरुषोत्तम सरलाई गरेँ, किनकि उहाँको भने एकदम सान्दर्भिक छ। जब यो लाइन यो 2280को लाइनबाट तल बजार आएर यो 2158को लाइन भन्दा बजार तल जाँदैन भने बुल हो, त्यहीँबाट फर्क्यो भने। यदि तल गयो भने त फेरि मार्केट साइडवेज हो। हेर्नुहोस् डाइरेक्ट।
ए सिप्रोलाई अब बोल्न नदिउँ है। अघि 80 भनेको थियो, 70 भने, फेरि अहिले 58, अहिले 48 गर्दा गर्दै केटोले फेरि 1900मै ल्याउने भयो यार।
ए तपाईँ ए गौतमजी, तपाईँ बुझ्नुहुन्न कि हुन्छ, त्यो अध्ययन नगर्नेलाई थाहा हुँदैन, टेक्निकल नगर्ने। मैले 2280को
अनि तपाईँको त अनि के तपाईँको त्यो रेखा पनि घट्दै घट्दै गयो।
यी कुराहरू चाहिँ नि हिजो अस्ति चाहिँ नि किन
अघि 70 भन्नुभएको थियो,
2280बाट
आएन यी
त्यसपछि 60
करेक्सन
कुराहरू के हो सरहरू?
भन्नुभयो, अहिले 58 भन्नुभयो।
2160को कुरा गरेको छु, 2280बाट त्यसको करेक्सन, त्यसको
त्यही त, पहिला
तपाईँहरू
करेक्सन हुन्छ नि
सबभन्दा पहिला 2280 भन्नुभएको थियो, त्यसपछि 2270 भन्नुभयो, अहिले 58 भन्नुभयो, अहिले पछि फेरि 48 भन्नुभयो भने त बर्बाद हुन्छ त।
हो। तपाईँ यही बुझिरहनु भएको छैन, तपाईँ यही बुझिरहनु भएको छैन। मैले भनेकै हो 2280बाट करेक्सन भएर 2170 नै भने हो त। 2200 र 2100मा डिफ्रेन्स छैन।
2180 भने पहिला, त्यसपछि 70 भन्नुभयो, अहिले 58 भन्नुभयो। तपाईँको तलको सपोर्ट तल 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 आयो के, समस्या त्यहाँ भयो।
ए केटा हो, म क्लियर गरिदिन्छु ल। ए गौतम सर, म अलिकति
ल भनिदिनु भनिदिनु, सुन्दरजी पनि हाम्रो खतरा टेक्निसियन हो है।
ल ल सर्किटजी जाओस् जाओस्, सर्किटजीको जाओस्।
ल ल, सुन्दरजीको पालि।
तर गौतमजीलाई मैले 2280 र 2180 भनेको कुरै थाहा छैन, कन्फ्युज छ।
दाजु फेरि माइक अफ, दाजु फेरि माइक अफ गरेर बोल्ने बानी छ।
एकछिन एकछिन, तपाईँलाई 2280 र 2180 भनेकै कन्फ्युज छ, तपाईँलाई डाउ थ्योरीको बारेमै थाहा छैन। मैले के भनिरहेको छु भला ल, मैले 2280 पुगेर 2160 70 आएर फर्किन्छ भनेको थियो करेक्सन। तपाईँ अझ त्यो 2280 र त्यो 60 70 त्यसकै रेन्जमा हुनुहुन्छ। हेर्नुहोस्, त्यो बुझ्नुहोस् पहिला डाउ थ्योरी
ल अब सिब्रो मैले बोल्न सक्छु
मजाले।
सिब्रो भाइ? ल मैले चाहिँ यो चाहिँ एकदम मिड साइडवेजमा राखेको छु है। यसलाई चाहिँ कति भने 2091देखि 2100 तपाईँको कति भने 24सम्म है। यो एकदम यो साइडवेजभित्रको नि साइडवेज। त्यसपछि मेरो त्यहाँदेखि 2124देखि राखेको छु 2216सम्म अप साइडवेज। त्यहाँभन्दा माथि, त्यहाँबाट माथि तपाईँको 2200 यो 78सम्म प्री बुल स्टार्ट, त्योभन्दा माथि बुल स्टार्ट है। त्यो मिड साइडवेज पछि तपाईँको 2093बाट तल यो तपाईँको 1945सम्म डाउन साइडवेज, त्योभन्दा तल बियर स्टार्ट। ल यति मार्क गरेर राख्नु होला।
हो, मान्छे भने यस्तो हुनुपर्छ, ठ्याक्क टेक्निकल पढ्ने बेला गुच्चा खेलेर भयो नि, अनि त्यसपछि गफ मात्रै गरेर हुन्छ। यत्तिको मान्छे भने बस गर्नु मजा आउँछ।
ल यो नोट गरेर राखे हुन्छ होइन। अहिले साइडवेजभित्रको पनि साइडवेज, सेन्ट्रल साइडवेजभित्र छ होइन। अब 2124 25 कटेपछि अप साइडवेज स्टार्ट, त्यहाँभन्दा माथि प्री बुल स्टार्ट, त्यसपछि फुल बुल स्टार्ट। स्टेज है फेरि बुल त।
नोट चाहिँ के को लागि गर्ने होला सर? रेकर्डै गरेर राख्नुपर्छ कि क्या हो यो बुल भन्ने
ल ल,
खत्रै दिनुभयो।
सुन्ने बित्तिकै?
अब हाम्रो मन्जिलजीको पालि है, मन्जिल।
यो चाहिँ टाइम फ्रेम सँगसँगै आयो भने चाहिँ बेस्ट हुन्छ हेर्नुहोस् सरहरू होइन। अब चाहिँ नि भुल त आउने नै हो नि एकचोटि त।
ल अब ल कङ्कालजी, अब हाम्रो मन्जिलजीको पालि है।
जसले जे भने नि कसैले भने मिल्ने होइन।
मन्जिलजी चाहिँ हाम्रो पुलिस हो है, क्लब हाउसको पुलिस हो। ल मन्जिलजी, तपाईँको पालि, ल जाओस्।
त्यही त हो, यहाँ अब
जसले जे भन्न नि पाउन्छ पाइयो, तर अब भनेको मिल्ने कसैले होइन। यो सिप्रोले त्यहाँ के अरे अब यहाँ ऊ आउँछ करेक्सन आउँछ भनेर नि हुँदैन, अब बुलको गुटुङ जान्छ भनेर नि हुँदैन। अब बिस्तारै बिस्तारै हेर्दै जाने हो, जे हुन्छ त्यही गर्ने हेर्नुहोस्। तर मार्केट जाने भनेको माथि नै हो, गुटुङटुङ।
होइन होइन, मिलेन।
तर यो के अरे यो गौतम
माथि नै जाने भनेपछि हुरुरु हुन्छ त, गुटुङटुङ हुन्न। बुढा कन्ट्याउन।
गौतम सरले चाहिँ यो साइन बेचेर बढ्नै दिनु भएन यार, यो तनाव भयो यार, के भयो गौतम सर? एक किता बेचेको छैन हौ, साइन सब प्लेजमा छ, डेभलपमेन्ट ब्याङ्क स्याङ्क सब प्लेजमा छ, हाइड्रो मात्रै हो खुल्ला।
होइन, त्यो 42 चाहिँ के हेरेर बसिरहेछ त्यो 42 चाहिँ नि?
यसको क्या एक सेयर बेचेर किने भन्दा नि टेक्निकल विषयमा बहस गरौँ सरहरू। सेयर त कसले कति किन्यो मतलब छैन हामीलाई।
यो 42 खोइ के गरेर बसेको थाहा छैन यार,
सिब्रो सर, कसले सेयर
के गरेर
डाम्नाले कुट्नु
किन्यो कसले
बसिरहेछ त्यो साइन?
पर्छ।
बेच्यो मतलब विषय होइन हामीलाई यो।
सिब्रो सर, ए सिब्रो सर,
मतलब छैन।
तपाईँको यो डाउ र यो विष्णु बस्यालको यो इलिपोइन्ट उस्तै उस्तै जस्तो लाग्ला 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 जस्तो भयो मलाई त।
त्यो त समयले देखाउँछ, समयले।
कमल सरले कडा दिएर जानुभएछ।
सबभन्दा बढी प्रफिट भएको स्टकै साइन हो गौतम सर, अनि त्यसलाई बढेन भनेर कसरी भन्ने हो? कसैलाई पनि घाटा नभएको
एकछिन है,
के झोक
स्टक साइनै हो क्या।
होइन एकछिन है, कमल राज, होइन
बुढाले
अनि कति बढ्नु पर्यो क्या?
के झोक चलेछ त हाम्रो कम को।
सबभन्दा राम्रो स्टक डेभलपमेन्ट ब्याङ्कमा साइनै हो क्या।
एकछिन कमल, एकछिन एकछिन, कमल राज उप्रेती भने जस्तो फटा मान्छेले लेखेको कुरालाई कमल सरले दिनुभएछ भने तपाईँहरू उक्साउट गर्नुहुन्छ भने त्यस्तो यो ग्रुपमा त्यति बोल्नु उपयुक्त हुँदैन कि जस्तो फिल हुन्छ।
चार्ट हेर्दाखेरि पनि।
हेर्नुहोस्, मतलब जो तपाईँ मुख छाड्ने त्यो अराजक जत्था त्यो कमल राज उप्रेती भने चाहिँ अब तपाईँहरू चिन्नुहुन्छ नि, झगडा गर्दा कुन बोली युज गरेर उहाँले युज गर्नुहुन्छ शब्द, अनि उहाँलाई सरले यस्तो गर्नुभएछ भनेर भन्नेहरू पनि त्यही एउटै क्याटेगोरीमा पर्नुहुन्छ है सरहरू।
सिप्रो सर, यो हाम्रो सीमा सिप्रो सर, अब यो व्यापारी व्यापार सङ्घको चाहिँ घोर आपत्ति हुन्छ है, यस्तो लेख्न पाइँदैन है।
त्यस्तो लेख्नेलाई रिमुभ हानौँ न त। त्यस्तो लेख्नेलाई त रिमुभ हानिहाल्नुपर्छ सिप्रो ब्रदर।
खै हामीले त सिप्रोजीलाई पनि सिप्रो सर भन्छौँ, ऊ त सबैलाई सर भनिन्छ हेर्नुहोस्, म्यामहरूलाई म्याम भनिन्छ।
होइन, त्यो नेपाली यस्तो हो क्या, नेपाली उखान हो यो।
तपाईँको सरलाई खुट्टामा लगाएर ढोगेर राख्नुहोस्, तर तपाईँहरू गफ लागेको।
अब यसलाई त्यति अन्यथा नसोचौँ कि।
पाण्डे सर,
हजुर।
पाण्डे सर, के छ हौ खबर?
हजुर।
तपाईँ कता हराउनुहुन्छ यार गाँठी? तपाईँको एकदम तीव्र खोजी भइरहेको थियो।
म अहिले बेपत्तै छु।
खै पाण्डे सरले भन्नुभएको छ।
ओहो ल पाण्डेजी आउनुभयो है, पाण्डेजीको चाहिँ धेरै मिल्छ है ल।
ल पाण्डे सरले भन्नुहुन्छ के हो? सर्लक्क सबै मिल्ने पाण्डे सरको हो।
अब पाण्डे सरको पालो है, डिस्टर्ब नगरौँ बिचमा है।
होइन होइन, म मैले केही जान्दिनँ, म पुरै अनभिज्ञ हेर्नुहोस्, म अभिज्ञ हो।
पाण्डे सरको पालो, डिस्टर्ब नगरौँ। फेरि भाउ खोजिहाल्छन् क्या, जान्ने भन्दिनै नहुने यो क्लब हाउसमा फेरि भाउ खोजेर चाहिँ म जान्दिनँ, मलाई थाहा छैन भनेर पहिल्यै हेडलाइन चाहिँ त्यही नै हुन्छ।
हेर्नुहोस्।
हाम्रो लागि त पाण्डे सर भनेको महाविज्ञ हो है।
जे जानेको छ त्यो सुई सुई भन्ने हो।
बजार
जे जे भनेको भइरहेको पाण्डे सरले।
सबभन्दा बढी जान्ने बजार हुन्छ हेर्नुहोस्, बजारले जे गर्यो उतै लाग्ने हो क्या।
यो साथीहरूलाई एउटा यो बजारको नियम एउटा चाहिँ कस्तो रहेछ
हो, पोजिटिभ सरले भनेको कुरा चाहिँ सही हो।
हो, यो कुरो चाहिँ सही हो।
भने परीक्षाको नियम र
सबभन्दा जान्ने, सबभन्दा सुपेरियर, सबैभन्दा सुपेरियर भनेको बजार हो, अरू कोही छैन।
बजारको भरोसा
र आधी भाँडो बढ्ता छचल्किन्छ भन्ने उखान पनि लागू हुन्छ।
परीक्षाको
नभरिएको भाँडो बढी
यहाँ सुन्नु साथीहरू,
सधैँ एउटै बजार सँगसँगै हामीले पनि आफ्नो सोच बदल्दै बस्नुपर्छ कि बजारमा सर्ट टर्म लङ टर्म।
छचल्किन्छ कि आवाज निकाल्छ।
तर हाम्रो ओम प्रकाश सर।
तपाईँको परीक्षाको नियम र यहाँ सुन्नु न गौतमजी, परीक्षाको नियम र बजारको नियम अलिकति मिल्छ जस्तो लाग्छ मलाई होइन। परीक्षाको नियम के हो भने तपाईँलाई आएको कुरो लेख्ने होइन, प्रश्न उत्तरले मागेको कुरो लेख्ने हो। तर हामी लेखिदिन्छौँ, आफूलाई जे आएको छ त्यो डेङ्की ड्याङ लेखिदिन्छौँ, मैले त टन्नै लेखेर आएको छु, म फेल भएँ भन्छ मान्छे। त्यो परीक्षाको नियम हो। उसले क्वेसनले मागेको कुरो हामीले लेख्न सक्नु पर्यो। हामीले जानेको कुरो र जति राम्रो होस् जानेको कुरो तपाईँले जानेको लेखेर भएन, क्वेसनले मागेको लेख्नु पर्यो होइन परीक्षामा भने। बजारमा पनि त्यही हो, हामीले टेक्निकल एनालाइसिस गर्न जानेको छौँ नि, चार्ट कोर्न जानेको छ, तपाईँको त्यो वेब हेर्न जानेको छ, अर्को के पाराबोलिक सार सार के के जाति होइन, आरएसआई बोलिङ्गर ब्यान्ड इन्डिकेटरदेखि लिएर सबै फिबोनाची भनेको त अब इन्टरनेसनल कुरा हो त्यो होइन, ध्रुव सत्य कुरा हो, त्यो पनि जानेको छ। तर हामीले जानेको कुरो बजारमा लाद्न खोज्यौँ क्या, समस्या त्यहाँ हो। खास बजार जसरी चल्छ त्यही हिसाबले हामीले पनि हाम्रो एनालाइसिस चलाउन सकेनौँ। हामी कि नेगेटिभ माइन्डसेट कि पोजिटिभ माइन्डसेटबाट हामीले बढ्छ भन्नेलाई बढ्छ भन्ने पर्सपेक्टिभबाट हाम्रो धारणा गयो होइन। अब घट्छ भन्ने साथीहरूको घट्छ भन्ने पर्सपेक्टिभबाट मात्र आफ्नो धारणा चाहिँ बढी पेचिलो भयो। अनि हामीले त्यही कुरा चाहिँ एउटा माइन्डसेट बनाएर बजारमा हामी टक्क यहाँ प्रक्षेपण गरिदिन्छौँ भन्छौँ।
चार्टमा पनि त्यही कुरा व्यक्त गर्छौँ, बोलीमा पनि व्यक्त गर्छौँ। म पनि त्यही हो, हामी सबै त्यही हो के। अनि त्यसले हामीलाई त लास्टमा पार्नु त उत्तानो हो। हेर्नुहोस्, धेरै बढ्छ बढ्छ भन्दा भन्दै चाहिने भन्दा कहिलेकाहीँ बढी बढिदिन्छ, कहिलेकाहीँ हामीले सोचेको ठाउँ पुग्दैन, फेरि फर्किदिन्छ। अब घट्छको पनि कुरो त्यही हो। त्यो भएर हामीले के गर्नुपर्छ भने एउटा कुरा चाहिँ क्लियर छ मलाई, धेरैवटा कुरा, म धेरै कुरा बजारमा जान्दिनँ, हेर्नु, टेक्निकल कुरा पनि मलाई आउँदैन, तर मलाई एउटा कुरा चाहिँ थाहा छ। त्यो कुरा के भने तपाईँ हाम्रो रिटेलर हामी भन्छौँ नि, जो हाम्रो मात्रै स्टाइलले हाम्रो मात्रै सोचाइले बजार चल्दैन। यो कुरा प्रष्ट टक्कै लेखेर राख्नुभयो हुन्छ पाडे कागजमा, होइन भने नत्र भए तपाईँको बजारको नेचर हेर्नुहोस् न, प्रियोपनदेखि प्रियोपनमा कसरी खुल्छ, किन खुल्छ, कति अङ्कको घटेर खुल्छ अथवा कति अङ्क बढेर बजार होइन प्रियोपन चल्छ, त्यहीँबाट हेर्दाखेरि पनि मोटामोटी कुराहरू हामीले बुझ्नुपर्छ। हामीले, मैले चाहिँ त्यसरी बुझेको छु। अब कहिलेकाहीँ मेरो बुझाइ रङ हुँदाखेरि यसो घाटा लाग्यो है साथी हो भन्ने हो, यहाँ आएर सल्लाह गर्ने हो, नाफा भयो भने ल है साथी हो मैले त यसो गरेँ भन्ने हो, त्यति नै हो, हाम्रो सेयरिङ मात्रै हो। त्यो भएपछि कुरो त्यही हो। तर ओभरअल्ली म चाहिँ पोजिटिभ माइन्डसेटबाटै चल्छु बजारमा जहिले पनि। त्यत्रो बियरिस 1800 हुँदा त सेयर किनेको मान्छे म भनेपछि त्यो नेगेटिभ माइन्डसेटबाट त किनेको होइन। नेगेटिभ भन्दा अझै तल जान्छ भनेर चाहिँ हामी डरले थोर थोर भएर बस्नुपर्ने, भोलि बढेपछि एहे ला खत्तम भएछ चिप्लिएछ नि भन्नुपर्ने होइन। भनेपछि बजार 1800तिर पुग्दा पनि पोजिटिभ माइन्डसेट भएको मान्छे म, पोजिटिभको मतलब आशावादी। भनेपछि यो बेलामा हामी त्यत्रो निराशा हुनुपर्ने कुरा छैन, तर प्रफिट छ र आफूलाई ठिक लाग्छ भने त्यसलाई चाहिँ जब तपाईँले लिनुहुन्छ तपाईँ खल्तीमा आइपुग्छ बल्ल, अनि बजारको चाहिँ टेस्ट त्यो हो। भन्नुको अर्थ बेचिहाल्नुहोस् भन्न खोजेको त होइन। प्रफिट छ भने त्यस्तो आफूलाई फिलिङ त्यो छ भने काहीँ कसैलाई सोधपुछ गर्ने कुरा होइन के, ड्याङ्ग लिने। मैले नारायणी डेभलपमेन्ट ब्याङ्क 415मा 16मा प्रफिट लिएको, अब अहिले 600 पुग्यो। अब त्यस्तै मान्छे भए म प्यानिक भएर ला मैले त 600 बेच्नु पाउनु पर्ने रहेछ अथवा पाउने रहेछु भनेर अहिले मैले टाउको जोतेर हुन्छ? हुँदैन। यो कुरालाई चाहिँ हामीले ट्याक्क जे भयो भयो फिनिस सक्यो। त्यो भएर अहिलेको बजारको टक्क यसो जुन के भन्छ त्यसलाई क्यान्डल रातो बनाउने तर बजार हरियो हुने जुन एउटा क्रम चल्यो, अब आज पनि त्यस्तै होला कि भन्ने तपाईँ हाम्रो सबैको अनुमान थियो होला नि त, तर भएन। किनभने हामीले जे भइरहेछ त्यही इनर्सियाको रुल, इनर्सियाको नियम हामीले कार्यान्वयन गर्न खोज्छौँ क्या बजारमा। कुनै चिज चाहिँ एउटा गतिमा बगिरहेपछि त्यही हिसाबले बग्छ भन्ने फर्स्ट ल, जुन न्युटनको फर्स्ट ल मोसन छ नि, चालको पहिलो नियम, त्यस अनुसारै हामी सोध्छौँ क्या बजारलाई। आज पनि बढ्छ, ए हिजो पनि यस्तो भयो आज पनि यस्तै त होला नि, अथवा दुई चार दिन त्यो ठ्याक्कै त्यही खालको ऊ चलेपछि त्यस्तै त होला नि भन्ने खालको हाम्रो सोचाइले चाहिँ हामीलाई कहिलेकाहीँ कहिले कहिले चाहिँ फाइदा पनि बनाउँछ, कहिले कहिले नोक्सान पनि बनाउँछ होइन। तर बजारलाई पोजिटिभ माइन्डसेटबाट हेर्ने हो। कता कता अब धेरै मान्छेहरूले यत्रो घटेको छ बजार किन्नुपर्छ भन्दाखेरि चाहिँ अर्को भ्यू के आउँछ भने यसको बेच्न पर्ने रहेछ अनि किन्नु पर्ने रहेछ भन्ने पर्सपेक्टिभबाट एउटा पाटो आउला होइन।
दाइ पोजिटिभ मार्केटबाट पोजिटिभ भएर मात्र किन हेर्ने दाइ?
त्यो चाहिँ पार्टिकुलर
बजारलाई त नेगेटिभ भएर पनि त हेर्न पर्ला नि होइन र? पोजिटिभ हुने आधारहरू के के हुन सक्छन् त?
त्यही त म भन्दैछु अविनाश भाइ, मैले भन्न खोजेको जस्तो कुनै पार्टिकुलर स्क्रिप्टको कुरा गरियो भने चाहिँ हामीले शङ्काको दृष्टिकोणले हेर्नै पर्छ, एबिसिडी जेसुकै होस् होइन, त्यो हेर्न पाइयो किनभने स्क्रिप्टलाई त हामीले गर्न सक्छौँ नि त। तर ओभरअल नेप्से भनेको त औसत हो, त्यो नेप्से बढ्यो भने तपाईँले नकमाउनु पनि सक्नुहुन्छ, गुमाउनु पनि सक्नुहुन्छ, नेप्से घट्दा पनि तपाईँले कमाउन सक्नुहुन्छ। भनेपछि त्यो भनेको विनोद चौधरीले मालदिप्समा गएर श्रीलङ्कामा गएर होटल खोल्यो समुद्रमुनि, त्यहाँबाट एकदम ठुलो आम्दानी गरेर लिएर आयो, तर त्यसको चाहिँ प्रति व्यक्ति आए चाहिँ तपाईँ हाम्रो टाउकोमा पनि भाग लाग्यो। खास यथार्थमा हामीले कमाएको हो र होइन, नेप्सेको अङ्क चाहिँ त्यही हो होइन। त्यो भएर धेरै स्क्रिप्टहरू तल तल गइरहेछ, नयाँ आइपीहरू पनि आइरहेको छैन। अब यस्तो बटम बटमतिरै छ। अब 2000को लेभल भनेको बटमै हो।
अब हिजो 1800 पनि हामीलाई कहिलेकाहीँ अझ योभन्दा बटम पनि छ कि भन्ने शङ्का पनि भएकै हो नि त, भएको हो, त्यो लाग्छ के, स्वाभाविक हो। भनेदेखि मैले बुझेको कुरो चाहिँ के हो भने यस्तो कुराहरू एकैचोटि झ्याझुट्टै बिजुलीको करेन्ट अथवा स्विच थिच्दा ठ्याक्कै बत्ती बलिहाले जस्तो बल्ने गरिकन चाहिँ बजारमा हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अलिक त्यसको हामीले चाहिँ एचडिएल खाइयो भने तुरुन्तै लाग्छ, अलि अलि अरू चिजहरू जस्तो पनिर च्याउ स्याउ अथवा चाहिँ नि दही दुध होइन, यस्तो चिजहरू खाइयो भने लाग्न त लाग्छ नि त, अलि आरामले लाग्छ, ढिलो गरिकन लाग्छ। त्यस्तै हो, बजार अलिअलि तलमाथि तलमाथि गर्दा गर्दै बिस्तारै माथि जाला भन्ने मैले चाहिँ सोचेको होइन। सोचेको प्रफिट छ भने लिने। अब बजारलाई नेगेटिभ माइन्डसेटबाट हेर्नेको त कुरो मैले अघि भने नि अविनाश भाइ, किन भने बजार चाहिँ अझ पनि हाम्रो बजार जुन राज्यले दिएको तथ्याङ्क छ 63, 64, 62 लाखवाला त्यति चाहिँ डिमेट एकाउन्टको जुन सङ्ख्या हामी बोल्छौँ नि, त्यो पार्टिसिपेसन चाहिँ इक्वाली छैन कि। विनोद चौधरीले कमाएको आम्दानी जस्तै भयो, सङ्ख्या चाहिँ त्यो भयो, तर उनीहरूले कति पैसा लिएर आएको छन् त बजारमा 63 लाख मान्छेले भन्ने कुरा पनि त हामीले हेर्नु पर्यो नि।
अनि दाइ, जुन नेपा अनुत्पादक क्षेत्रमा राज्यले सूचीकरण गर्छ भने त त्यो क्षेत्रमा त कम युजर भएकै राम्रो भयो होइन र?
कति मान्छेले चाहिँ
अब तपाईँले भएको जनशक्तिलाई सबैलाई नेप्सेमा बोलाएर पनि त के गर्ने हो र? त्यसले त अर्थ दिँदैन।
हो, मैले भन्न खोजेको कम्पनीले कमाएर दिने वातावरण हुनु पर्यो र त्यो वातावरण स्लोली बढ्दै गएको छ। अहिले पनि हामीले हेर्दाखेरि के ब्याङ्कहरूले डिभिडेन्ड कमाएर हामीलाई कुन कुनले देला त, एकदम स्वतन्त्र हिसाबले कुनै पनि बायस नराखिकन कसले देला त हामीलाई, टक्क हामीले मोटामोटी बुझिहाल्छौँ कुराहरू होइन। अहिले कुन कुन ब्याङ्कमा समस्या परेको छ त, भित्री बाहिरी कुरा यसो नओकले पनि भित्री समस्या कुन कुन ब्याङ्कहरूमा परेको छ त, अथवा माइक्रो फाइनेन्सहरू चल्दैछ, माथि राम्रो राम्रो बढ्दैछ, त्यो धेरै राम्रो कुरा हो, तर उनीहरूको स्थिति के छ त, भोलि कमाएर दिन सक्छन् सक्दैनन् त, उनीहरूले पैसा कहाँबाट लेन्डिङ गर्ने हो त, ब्याङ्कबाटै गर्ने होला अथवा कहाँबाट गर्ने होला होइन, त्यो कुरा भयो। अब सहकारीका पैसा अहिले सहकारीमा चाहिँ भेल सुकेर ब्याङ्कतिर भेल बढेको छ, त्यसको अर्थ के सहकारीका पैसा चाहिँ ब्याङ्कतिर गएका हुन् कि होइनन् होला त होइन। त्यस हिसाबले लोन लिनेवाला मान्छे, मेरो एउटा उद्योग छ, कल कारखाना छ, पार्सियल्ली होइन, मैले चाहिँ पार्सियल्ली मात्रै मेरो प्रोडक्सन चलेको छ। अब मैले अहिले ठुलो झ्यापझ्यापै लोन लिएर म किन काम गर्छु होला त, बिस्तारै गर्छु नि त, आरामले गर्छु, गर्नु त गर्छु, धीरे धीरे गर्छु क्या, आरामले गर्छु होला नि त म पनि। त्यस पछाडि बल्ल मेरो कम्पनीले कमाउँछ अनि दिन्छ मेरा कम्पनीका अरू सेयर होल्डर साथीहरूलाई भन्ने हिसाबले मैले लिने। अब नेगेटिभ माइन्ड सेटबाट भन्ने कुरा चाहिँ मैले एउटा स्ट्रङली के भन्छु भने मान्छे पैसा हुने, इन्फर्मेसन हुने र आफूसँग ट्याम्मसँग होइन पोर्टफोलियोमा किता लोड भएर गरेको मान्छे, त्यो भएको मान्छेहरूले चाहिँ आफू अनुकूल अलिकति बजार चलाउन चाहिँ सक्छ क्या। एकुमुलेसन कति चल्यो, त्यसको डिस्ट्रिब्युसन कसरी आउँछ भन्ने कुरा चाहिँ हामीले त्यो हेर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है। मैले यो बिच भन्न खोजेको कुरो के हो भने सानो
पौडी खेल्न जान्ने मान्छेले नै रहमा हाम फाल्छ के रे होइन? हामी त यसो साइड साइडमा डुब्बेला कि भनेर बस्ने मान्छे हो। त्यही भएर बजार जसले जसरी यदि कसैसँग पैसा छ, पैसाले मात्र बजार चलाउँछु भन्ने कन्फिडेन्टले ऊ बजारमा आउँछ भने उसले बजारमा चलाउन पाउन पर्छ। उसले होइन मैले ग्रुप बनाएर करोडौँ उचाल्छु पछार्छु गर्न भन्न पनि उसले पाउन पर्छ। उसलाई रोक्ने अधिकार हुन्न दाइ। त्यसको लागि तपाईँहरूले कम्पनीहरू मजबुत गराउन नियम कानुन ल्याउनुहोस्, तर एउटाले पैसा भयो उडायो डिस्ट्रिब्युट गर्यो भन्ने त भनेर हामीले रोएर पनि हुन्न दाइ, उसले गर्छ।
होइन, त्यो रोक्नु होइन, भाइले कुरै बुझेन त अझै। मैले चलाउन पाउनु हुँदैन भन्न खोजेको होइन के, त्यसरी बुझ्ने होइन। चलाउन पाउनु, मैले पनि मेरो पैसा छ भने म बजारमा इन्जेक्ट गर्न पाउँछु नि, स्वतन्त्र हो नि त म। मेरो पैसा जति छ म इन्जेक्ट गर्न पाउँछु नि बजारमा, चाहे लो क्यापमा गरौँ चाहे हाई क्यापमा गरौँ, उडाउँ कि गुडाउने कम्पनीलाई मलाई इच्छा लाग्छ भने गर्न पाउँछु। त्यसको पाउनुको अर्थ के हो भने त्यसको रिस्क र रिवार्ड म आफै जिम्मेवार हुन्छु, कुरो फिनिस। तर पनि मैले भन्न खोजेको कुरो के हो भने सधैँभरि हामीले कम्पनीले कमाएर पनि हामीलाई दिनुपर्छ भन्ने कुरा चाहिँ सँगसँगै पनि हामीले त्यो चाहिँ बिर्सिनु हुँदैन। कम्पनीले कमाएर पनि हामीलाई दिन सक्नुपर्छ। कि बोनस नदिने हो भने चाहिँ ठिकै छ, बोनस नदिइकन बसोस्, हामीलाई क्यास बोनस दियोस्, अनि किता बढ्दैन। सप्लाई बढिरहन खोज्ने, हामी बोनसतिर बढी उ गर्न खोज्ने, फेरि अनि सप्लाई बढाइदिने, सप्लाई बढाएपछि कन्ज्युम चाहिँ नबढाइदिने, अथवा लोनै बढाए भए पनि ल कन्ज्युम अलिअलि बढाइदेऊ न भन्न पनि हामीलाई त्यो कस्तो कस्तो के नगर भन्नु पनि भएन, गर भन्नु पनि।
दाइ, अहिलेको रेटमा त कम्पनीले दिने डेभिडेन्ट अनुसार त जहाँसम्म लाग्छ सबै थुप्रै कम्पनीहरू बजारमा छन् जसले अहिलेको रेटमा किने पनि बोनसले मात्र अथवा उनीहरूले दिने क्यास डिभिडेन्डले मात्र पनि त पुगेको हुन्छ। तर हामीलाई त्योतिर किन इन्ट्रेस्ट लाग्दैन भन्दाखेरि जति जे भने पनि तपाईँ आएको हामी आएको यो क्लब हाउसमा भएको 259 जनालाई क्यापिटल गेन ट्याक्सै चाहिएको हो दाइ। त्यही भएर यो कम्पनीले कमाउने, कम्पनीले कमाउनै पर्छ भन्ने कुरामा नि मलाई खासै तुक छ जस्तो लाग्दैन। अनि हामीले इन्डेक्सको कुरा गरिन्छ, जब हामीसँग इन्डेक्स ट्रेडिङ गर्ने अप्सनै छैन, मार्केट 2200मा जाओस् कि 1900मा जाओस् कि भाँडमा जाओस् न, आफूले किनेका प्लेयर छिरेको स्ट्रिटमा किन्ने, रमाउने, घाटा लाए आफ्नो टाउका आफैले चलाउने हो नि, होइन र?
फेरि हकार्ने भाइ, नहकार्ने, धेरै नहकार्ने। तिमी फेरि हकार्ने छ, गर्मी छ, घर बनाउँदैछौ, पानी चाहिँ खाऊ है।
मार्केटलाई यस्तो छ क्या सर, यो मार्केट कहिले पनि संसारको कुनै पनि ठाउँमा स्टक मार्केट चाहिँ एकदम लोजिकल्ली अथवा हुन्छ नि एउटा नियम कानुनमा कहिले पनि चल्दैन अरे दाइ। रुल ब्रेक हुन्छ यहाँ। यहाँ जति जे भने पनि इन्साइडर ट्रेडिङ हुन्छ, ग्रुप ट्रेडिङ हुन्छ, पैसा भएकोले देखाउने बजारै त्यही हो त।
सही कुरा, सही कुरा, सही कुरा।
सेयर मार्केटको परिकल्पना यसरी गरे कि दाइ त्यहाँ पैसा भएकोले आफ्नो कब्जामा पार्ने हो, जनता डुबाउने हो, सिम्पल छ त कुरा।
तिम्रो कुरो ठिक हो, त्यही भएर त रिस्क रिवार्ड हेरेर हामीले लगानी गरौँ, बिस्तारै बजारमाथि जाला, बिस्तारै बजारमाथि जाला, आरामले जाला भन्ने कुरा हो क्या मेरो।
त्यो त